यो स्कुलिङ यहाँभन्दा धेरै पहिला नै लिनुपर्ने रहेछ। हामीले अहिले आएर धेरै पछि आएर मात्रै हामीले स्कुलिङ लियौँ र त्यो स्कुलिङले मलाई त के अनुभूति भयो भने हामी त अलि उमेर गइसके पछाडि स्कुलिङ लिएछौँ, विद्यार्थीकालमै स्कुलिङ लिन पाएको भए हामीले क्रान्तिकारी सङ्गठनलाई अझ मजबुत बनाउनको निमित्त अथवा यी संशोधनवादीहरू विरुद्ध लड्नको निमित्त हामीलाई बढी ऊर्जा प्रदान हुन्थ्यो होला। र यसमा पनि हामीलाई के लाग्छ भने हामीले कहाँ कहाँनिर संशोधनवादीहरूले दुःख दिइरहेका छन्, ती संशोधनवादीहरू हाम्रो नेपालको कन्टेक्स्टमा यहाँभन्दा पहिला मेरो मनमा लागिरहेको थियो मनमोहन अधिकारी त असल कम्युनिस्ट नेता भनेर सोचिराखेका थिएँ। यो स्कुलिङबाट के थाहा भयो भने सबभन्दा गद्दार त मनमोहन हुनुहुँदो रहेछ, केशरजङ रायमाझी पछाडि मनमोहन हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र हामीले समाजवादी क्रान्ति सम्पन्न गर्नको निमित्त हामीले कति सङ्घर्ष गर्नु पर्दो रहेछ, कति खट्न पर्दो रहेछ। आफ्नो जिन्दगी ठुलो होइन, देशको भविष्य अथवा देशका जनताको निमित्त लड्नु पर्दो रहेछ भन्ने हामीले यो स्कुलिङबाट सिक्यौँ र जान्यौँ। हामी ती गुरुवर्गहरूलाई धन्यवाद दिन चाहन्छौँ।